Hello, welcome back to my YouTube channel guys. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो आज चाहिँ म सडनली प्लान बनाएँ होइन घुम्न जानलाई। अनि त्यही भएर चाहिँ 10 बजे पुगिहाल्ने भन्थ्यो, 10:30 भइसक्यो। 8 बजे खबर आएर यहाँ दौडा दुध गाह्रो छ नि, गाह्रो गाह्रो गाह्रो। र आजको मौसम पनि हेर्नु यस्तो राम्रो छ कि होइन, थाहा छैन अब कहाँनिर घुम्न गइन्छ। हो पानी परेर चाहिँ डिस्टर्ब चाहिँ नहोला। गाह्रो छ नि गाह्रो। पेट्रोल हाल्नु छ यार, पेट्रोल छैन मैले। यहाँ फेरि अनलाइन लिन्छ कि लिँदैन पेट्रोल पम्पै बन्द पो रहेछ, फोहोर भइगयो त पेट्रोलै छैन। आमा ग्यास्ट्रिकमा चलिरहेको छ भाइ, ग्यास्ट्रिकमा चल्दैछ मेरो भाइ। त्यो बिजोग भयो, मर्छ नि हो ब्रदर, त्यसरी नआउने यार। कुदिएर आइरहन्छ कहिलेकाहीँ बाइक, अनि हान्ने भने नि फेरि बाइकले मान्छे साइकल गरेर अनि फेरि आइपुग्छ। नयाँ प्लान आएछ है त्यो कहिले अलग छ। जहिले यस्तै हुन्छ नि, कुदै कुदै आयो कहिले पनि सिग्नलमा पर्छ। सो आज चाहिँ हाम्रो भर्ती छैन होइन, अब नमोबुद्ध पनि जानु सक्छ, भक्तपुर पनि जानु सक्छ, केही ठेगान छैन। केटाहरू जब भेटिन्छ त्यसपछि मात्र थाहा हुन्छ। ताल पऱ्यो भने चिया खान जानलाई मात्र जानु पनि सक्छ। आयो गाह्रो छ गाह्रो। पानी पऱ्यो भने हिलो हुने, घाम लाग्यो भने पोल्ने, हातै कालो हुने भयो। ठ्याक्कै 5 लिटर।
चाहिँ चलाउनु भएन नि त होइन। पाइलट बाबा पनि यस्तो होइन, सबै सुक्खा पहिरो आएर चाहिँ सबै गएको जस्तो लाग्यो है भाइ। सब सुक्खा पहिरो आएको है, यो सबै सुक्खा पहिरो आएको छ। सो अलिकति होस गरेर आउनु होला है। बाटो चाहिँ कति ठाउँमा चाहिँ धस्या छ यहाँ पनि। सुक्खा पहिरो। घ्याम्पे डाँडा आइपुग्यो, घ्याम्पे डाँडा आइपुग्यो। घ्याम्पे यहाँ छ त।
खोइ यतापट्टिको त थियो त पिकनिक स्पटहरू।
हामी चाहिँ घ्याम्पे डाँडाबाट चुच्चे ढुङ्गातिर जाँदैछौँ होइन। यहाँबाट चाहिँ धेरै टाढा त छैन, गुगल म्यापले चाहिँ जम्मा 4 मिनटको बाटो देखाइरहेको छ, तर बाटो चाहिँ थाहा छैन है। यो जिपलाइन सही हो, सही हो, सही हो। सो गाइज बाइकहरू चाहिँ होइन यहाँ सट्ट यहाँ पार्किङ गरेर यहाँबाटको हिँड्दै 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 आएर चाहिँ यहाँबाट आएर दुईवटा बाटो छ होइन। दुईवटा बाटोमा चाहिँ यो बाटो नगइकन चाहिँ यो जङ्गलको हुँदै बाटो गयो भने चाहिँ बेटर हुन्छ। यहाँबाट चाहिँ माथि रामकोट मन्दिर घुमेर चाहिँ तल आउनु पर्दो रहेछ, तर यो बाटोले चाहिँ अझै झ्याउ हुँदो रहेछ। यो बाटो गयो भने चाहिँ सिधै चुच्चे ढुङ्गा ठ्याक्क त्यो ढुङ्गाकोमै गएर चाहिँ पर्दो रहेछ है। अलिकति जङ्गल छ बाटो, अलिकति रिस्क छ, त्यो म तपाईँहरूलाई देखाइदिन्छु अहिले। अलिकति रिस्क चाहिँ छ, तर अलिकति होस गरेर पनि हिँड्नु होला। फुल ज्याकेट फुल बाउला भएको लुगाहरू चाहिँ लगाएर हिँड्नु होला है। सो गाइज सबै भिरै भिरको बाटो, जङ्गलै जङ्गलको बाटो हुँदै जानुपर्छ। सो गाइज यो चाहिँ चुच्चे ढुङ्गा हो होइन। सो यो चाहिँ सिर्फ यति हो भ्यू चुच्चे ढुङ्गाको। टक्क बादलहरू पनि सर्र गइरहेछ। पानी पर्ला जस्तो छ। सो अब चाहिँ लाग्नु पर्यो होइन। अब चाहिँ जङ्गलै जङ्गलको बिचबाट जानु छ।
त्यो माथिबाट गन हान्दा रहेछ क्या। सो अब चाहिँ हामी यो पाको फिस फार्मको लागि जाँदैछौँ। त्यहाँ चाहिँ फिसिङ गर्ने रे, हान्ने रे। म पनि गएको चाहिँ छैन है गाइस। यो चाहिँ ठ्याक्क तपाईँको हात्तीवन साइडतिर लाग्नुपर्ने रहेछ, त्यहाँबाट अलिकति राइट साइडतिर लाग्यो भने चाहिँ यो फार्म ठ्याक्क आउँदो रहेछ। गुगल म्यापमा पनि हेर्न सकिँदो रहेछ, पाको रिभर साइड भनेर चाहिँ ठ्याक्क पायो भने चाहिँ ठ्याक्कै देखाउँदो रहेछ है म्यापमा चाहिँ। बाली विज्ञान फिस फार्म आउन लाग्यो गाइस, फिस फार्म। सो बाइक चाहिँ त्यहाँ पार्किङ गरेर यहाँ आयो। फिसिङ फार्म रहेछ यो। कस्तो
एउटा खाली हो कि के हो के हो त्यो ब्यागहरू त छ, ब्यागहरू त छ त्यहाँ।
यो चाहिँ के सबै यो
अझै सोधेर आउनु।
कहाँ सोध्ने? त्यहाँ बस्नुभन्दा त ऊ त्यो माथि ठिक होला जस्तो नि त मित्र।
हो
है घाम आउनु भएको भएर जाउँ न, एक राउन्ड घुमेर जाउँ।
घाम त घाम आउँछ,
अँ
माछा पनि छ। ए मान्छेहरू छ, मान्छेहरू हो छ।
भइहाल्यो नि त्यो माथि जाउँला, एक राउन्ड घुमेर मात्र जाउँ न। यहीँ बस्ने र?
यो हेलमेटहरू तपाईँहरूको हो? तपाईँहरू बसिरहनु भएको यहाँ? अनि उता चाहिँ होइन, तपाईँहरू दुइटै युज गरिरहनु भएको हो होइन? एउटा हामीलाई छोडिदिनु न, कुन चाहिँ छोड्नु? यो यहीँ बस्दा हुन्छ है? यहीँ बस्नु। हेलो, यहीँ बस्दा आनन्द हुन्छ।
अँ सो यहाँ चाहिँ बल्ल हामी आइपुगेका छौँ होइन। मौसम पनि यस्तो दामी छ। साथी चाहिँ यहाँ हात धोएर बसिरहेको छ, हात कालो भएर बिजोग भएको छ।
हिजो बात ट्यान ट्यान
मौसम पनि दामी छ।
यहाँ खन्नु लापाचाको वेबलाई ठाउँमा एक न्यालानु उखे आउँछ
ए यहाँ पनि रहेछ त है, माछा पर्छ भने पर्छ।
पर्छ। आधी किलोको पारेको थियो अस्ति।
ए कहाँ उतै भन्नाले
अनि यहाँ ल्याएको
ए हेरौँ न।
कति निकाल्नुहुन्छ ल्याम्बो।
निस्क्यो निस्क्यो निस्क्यो। हेत्तेरिका भाइ।
छैन के अरे?
छिटो छिटो गर्नुपर्ने होला।
ओ ल आयो आयो।
मुनि मुनि
होइन, जहाँ अहिले ऊ भयो नि त, त्यो ऊ भएको ठाउँमा आउँछ नि त।
चारा
हामीलाई चाहिँ 1 केजी।
ठुलो खाने हो।
के गर्नु मन लाग्यो मलाई त, के गर्नु मन लाग्यो मलाई त।
ठुलो आयो अर्को चाहियो। ठुलो अस्ति ठुलो खाएपछि के स्वाद लागेन।
यो डन्डीले भारी भयो कि
एउटा
अझ चाहियो, अझै पुग्यो।
यो हाल्नु नि त एउटा आइसक्यो।
डन्डी नै भारी रहेछ।
दिन्छ कि इङ्ग्लिसमा सोध त एउटा।
Hello, you don't want this?
एक केजीलाई अलिकति वेट गर, 70 ग्राम पुगेन।
बल्छी बल्छी कम छु 7 ग्राम पुगेन।
एक केजी पुग्यो।
खतरा खतरा बल्छी मारा हो यो चाइनिज थियो।
कति धेरै बिहानैदेखि मारे होला है। कति ठुल्ठुलो रहेछ यो त, ठुलो
बल्छी जम्मन। ओके।
हामीले पनि यो सानो लिने हो, लिने के छ
नो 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 800 रुपियाँ।
त्यो हामी लिन्छौँ नि
यहाँ हालिदिने यो भइसक्यो अरे कि यसलाई उसमा हाल्नु पुग्यो अरे क्या, यो माथि पुगिसक्यो।
उनीहरूलाई पुगेर
बाहिर नखोज। चाइनिज सेप त मान्छे आइमार
भाइ, यो हामी लिन्छौँ नि है।
त्यो कति चाइनिज
होइन झर
त्यो जम्मन बल्छी सेप जो थिएन चोतिर चोतिर चुनी लगाएको।
उयो ठुलो उयो ठुलो ठुलो
ओके।
सबैजनाले यति पारेको के त यो?
उयो ठुलो ठुलो हो त्यो ठुलो।
तिनवटा राखिदिनु त।
हजुर। ठुलो माछा कत्रो है।
अलराइट गाइस, अब चाहिँ हामी यहाँ घुमेर फर्किँदैछौँ।